हेलो साथीहरू, फेरि म आइसक्यो क्लास लिएर। आज फेरि त्यो फर्स्ट इन्टु लास्ट नै हो क्लास, अहिलेसम्म बाँकी नै छ। अहिले त्यो फर्स्ट इन्टु लास्टको मात्र जेनरल म पढाउँदैछु, साधारण साधारण कुराहरू, अनि त्यसमा पनि अलि भास्ट नै छ। तर यो साधारण बुझ्दैन भने धेरै अप्ठ्यारो हो, मैले भनिसक्यो। जुन विद्यार्थीलाई फर्स्ट इन्टु लास्ट गर्न आउँदैन त्यो म्याथको भनेको जिरो हो। क्लास 8मा जब पुग्न थाल्छ त्यो विद्यार्थी जिरो। जे पढ्दाखेरि ट्युसन कोचिङ जति पढ्दाखेरि 24 घन्टा केही बुझ्दैन, जबसम्म फर्स्ट इन्टु लास्ट राम्रोसँग बुझ्दैन तबसम्म त्यो जिरो। र साथी यहाँ फर्स्ट इन्टु लास्ट हामी पढिरहेका थिए, आज पनि हामी त्यही नै पढ्छौँ। 1 मानौँ वा यसलाई ए स्क्वायर मान्नु, केही फरक के हो रुल यसको? एउटै रुल हो, सुरुको अनि अन्तिमको के गर्ने? गुणन गर्ने। सुरुको यहाँ 49 अनि इन्टु अन्तिमको के हो? ए स्क्वायर हो। अनि बिचको यसलाई गुणन गर्दाखेरि 49 ए स्क्वायर अनि यो बिचको जस्ताको त्यस्तै 14 ए हो। अब सोच्नु पर्यो कि दुईटा नम्बर कुन लिँदाखेरि यहाँ हामी 14 पुग्छ, त्यो नम्बर जोड्दाखेरि त्यही नम्बरमा गुणन गर्दाखेरि 49 पुग्नु पर्यो। के हो यो 7 ए प्लस 7 ए गर्दाखेरि यो 14 ए त पुग्छ 100%। तर त्यही सङ्ख्यामा यो 7 ए इन्टु 7 ए गर्दाखेरि 49 ए स्क्वायर पुग्यो। 7 इन्टु 7 गर्दाखेरि 49 भयो, अनि ए इन्टु ए गर्दाखेरि ए स्क्वायर पुगिसक्यो। हो, यो जोड्दाखेरि यति पुग्यो अनि गुणन गर्दाखेरि यति पुगिसक्यो। कुन सङ्ख्या हामी लेख्न सक्छौँ यसको ठाउँमा? 7 ए प्लस 7 ए। किन त्यो सङ्ख्या लेखिएको, त्योभन्दा अरू किन सङ्ख्या लेखिएन? किनकि त्योभन्दा अरू सङ्ख्या हामी विश्वमा बनेका छैन, जुन जसलाई जोड्दाखेरि 14 ए पुग्छ त्यही सङ्ख्यालाई गुणन गर्दाखेरि 49 ए स्क्वायर पुग्छ। अरू सङ्ख्या बनेका छैन दुनियाँमा, यो बाहेक अरू सङ्ख्या बनेका छैन जसलाई जोड्दाखेरि 14 ए स्क्वायर पुग्नु पर्यो, त्यही सङ्ख्यालाई गुणन गर्दाखेरि 49 ए स्क्वायर पुग्नु पर्यो। अरू सङ्ख्या छैन, छँदै छैन बनेको। किनकि हामी यसलाई यो 13 ए प्लस 2 ए गर्दाखेरि 13 ए प्लस ए गर्दाखेरि 14 ए त पुग्छ, तर 13 एमा एले गुणन गर्दाखेरि 49 पुग्छ? पुग्दैन। त्यसै कारणले यो 49 अनि यो प्लस 7 प्लस 7, यो प्लस 14 ए को ठाउँमा प्लस 7 प्लस 7 लेख्दाखेरि केही फरक परेन, प्लस 7 ए प्लस 7 ए प्लस ए स्क्वायर जस्ताको त्यस्तै। मात्र यहाँ मैले मात्र फरक गरेको, यो 14 एलाई दुई टुक्रामा मैले पारेको 7 ए 7 ए, किनकि यसलाई जोड्दाखेरि 14 ए पुग्छ, गुणन गर्दाखेरि 49 ए स्क्वायर पुग्नु पर्यो। अब यसमा कमन के हुन्छ? यो दुईटैमा कमन, अब दुईटैमा कुन नम्बर लिँदाखेरि यो दुईटैमा डिभाइड हुन्छ वा यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 7 हो, 7 कमन लिने। अब यो 7ले यी 49मा डिभाइड गर्ने, भाग गर्ने। यो 7ले 49मा भाग गर्दाखेरि यो 7 कतिचोटि पऱ्यो भने 49 पुग्छ? 7 चोटि। यो प्लसको प्लस, यो 7 त कमन आइसक्यो, बाँकी थियो यहाँ ए। अब प्लसको प्लस, यो दुईटामा कमन के हो? ए कमन हो। यसलाई यो ए त कमन आइसक्यो, बाँकी भयो 7, यो प्लसको प्लस, यहाँ दुईटा एमा एउटा ए कमन आइसक्यो, बाँकी कति ए भयो? बाँकी भयो एउटा ए बाँकी भयो। अब हेरौँ साथीहरू, यो 7 प्लस ए 7 प्लस ए, यो एकजनाको एउटा, यो एकजनाको घर हो, यो अरूजनाको घर हो। यहाँ दुईटा मान्छे हो, अनि दुईटै मान्छेको घरमा के कमन छ, के दुईटैमा सेम छ, बराबर छ, यो 7 प्लस ए 7 प्लस ए एउटा लेख्ने, 7 प्लस ए कमन भइसक्यो, दुईटैमा एउटा कमन आइसक्यो। अनि बाँकी के भयो, यो 7 प्लस ए यो दुईटैमा एउटा कमन आइसक्यो, अनि बाँकी 7 प्लस ए भयो। यति के भयो, यसको एन्सर भयो। बुझ्नुभयो? पक्कै बुझेको होला, यसमा नबुझ्ने कुरै छैन म पढाउँदाखेरि। हस् साथी, ल अगाडि बढौँ। के हो अब यसमा रुल एउटै हो, सुरुको अनि अन्तिमको के गर्ने, गुणन गर्ने। त सुरुको के हो, 121 हो, अनि इन्टु अन्तिमको हो ए स्क्वायर हो। सुरुको 121 अनि इन्टु अन्तिमको ए स्क्वायर। रुल के हो, सुरुको अनि अन्तिमको गुणन गर्ने, अनि गुणन गर्दाखेरि 121 121 भयो, अनि ए स्क्वायरको ए स्क्वायर भयो, अनि बिचको 22 ए, 22 ए जस्ता यो बिचको जस्ताको त्यस्तै राख्ने। रुल के हो, सुरुको अन्तिमको एक ठाउँमा गुणन गर्ने, सुरुको जस्ताको त्यस्तै राख्ने। अब यसको नियम अब के गर्ने हामी यहाँ अब सोच्नु पर्यो, यो माइन्डलाई अब चलाउनु पर्यो के कुन दुईटा सङ्ख्या लिँदाखेरि यो 22 ए पुग्छ, दुईटा सङ्ख्यामा जोड्दाखेरि 22 ए पुग्छ, त्यही सङ्ख्यामा गुणन गर्दाखेरि 121 ए स्क्वायर पुग्नु पर्यो। अनि हामी 11 ए प्लस 11 ए लिँदाखेरि यो जोड्दाखेरि 22 ए भयो, 11 11 22, अनि जोड्दाखेरि 22 ए भयो। अनि यसलाई 11 ए इन्टु 11 ए गर्दाखेरि 11मा 11ले गुणन गर्दाखेरि 121 भयो, अनि एमा एले गुणन गर्दाखेरि ए स्क्वायर हुन्छ। थाहा छ नि एमा ए कसरी गुणन हुन्छ, ए इन्टु ए, यो दुइटैको पावर के हो, 1 1 1 हो। अनि ए को पावर के हुन्छ, जब आधार सेम हो भने पावर जुट्छ, 1 प्लस 1, ए को पावर 1 1 जोड्दाखेरि 2 भयो। यो डाइरेक्टली हामी यो लेखेको हो, ए ए गुणन गर्दाखेरि ए स्क्वायर भयो। बुझ्नुभयो? बुझ्नु भएन? यहाँ हेरौँ के हो रुल, सुरुको अनि अन्तिमको गुणन गर्ने, गुणन गर्दाखेरि कति आयो, 121 ए स्क्वायर। बिचको जस्ताको त्यस्तै राख्ने, बिचको 22 ए भयो। अब सोच्नु पर्यो, यहाँ मात्र एउटा पोइन्ट के छ हामीले सोच्नु पर्यो, कुन दुईटा सङ्ख्या लिँदाखेरि त्यसलाई जोड्दाखेरि 22 ए पुग्छ, त्यो लिएको सङ्ख्यामा गुणन गर्दाखेरि 121 ए स्क्वायर पुग्नु पर्यो। अनि हामी दुईटा सङ्ख्या लिएको कुन हो, एउटा 11 ए अर्को पनि 11 ए, यसलाई जोड्दाखेरि 22 ए पुग्यो। त्यही सङ्ख्यामा गुणन गर्ने, 11 ए इन्टु 11 ए, यो 11 ए इन्टु 11 ए, यो गुणन गर्दाखेरि 121 ए स्क्वायर भयो। अब यति पुगाउनको लागि दुईटा नम्बरमा 11 ए प्लस 11 ए यो बाहेक दुनियाँ संसारमा अङ्कै बनेका छैन, अरू केही छैन। बुझ्नुभयो? के गर्ने अब, 121 प्लस यो किन यहाँ प्लस छ, यहाँ प्लस लेख्ने, के हो 11 ए, 11 ए फेरि प्लस 11 ए प्लस यो ए स्क्वायरको ए स्क्वायर, यो 22 ए को ठाउँमा हामी यो दुईटा नम्बर राखेको मात्र। अब दुईटामा कमन के हुन्छ, मैले भनेको थिएँ दुईटामा दिएको नम्बरमा सबैभन्दा सानो अङ्क कमन लिने, सबैभन्दा सानो अङ्क कुन हो, 11 हो, 11 कमन आइसक्यो। अब 11ले अब यो 121मा 11ले डिभाइड गर्ने, 11 कतिचोटि, 11को पहाडा कतिचोटि पऱ्यो भने 121 आउँछ, 10 चोटि हो साथीहरू। पढाउ त कति आउँछ, 11 चोटिमा आउँछ। यो प्लसको प्लस भयो, हामी 11को 11को 11, यो 11 छ नि, यसलाई कतिचोटि पढ्यो भने 121 पुग्छ, 11 चोटि पढ्नु पर्यो तब 121 पुग्छ। अनि 11 मैले लेखेँ, यो प्लसको प्लस, अनि 11 त आइसक्यो कमन, के भयो यहाँ? ए भयो बाँकी। यो प्लसको प्लस, यो दुईटामा कमन के हो? यसमा ए हो, यसमा ए हो, ए आइसक्यो कमन। यहाँ के हो? 11 बाँकी भयो। यो प्लसको प्लस, दुईटा एमा एउटा ए कमन आइसक्यो, बाँकी एउटा ए भयो। एकचोटि फेरि यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 11, 11 कमन लिने अनि 121मा 11 डिभाइड गर्ने, कति आयो? 11 आयो। यो प्लसको प्लस, अब 11 त कमन आइसक्यो, बाँकी के थियो यहाँ? ए, ए लेख्यो। फेरि प्लसको प्लस, यो दुईटामा कमन के हो? के मिलिरहेको छ? यहाँ एउटा हो, यहाँ दुईटा ए हो, एउटा ए कमन आइसक्यो, बाँकी के भयो? 11, प्लसको प्लस, यहाँ दुईटा एमा एउटा ए कमन आइसक्यो, बाँकी भयो एउटा ए। अब यो एकजनाको यो एकजनाको घर हो, यो अर्को घर हो, अरूजनाको घर हो, यहाँ दुईटा मान्छेको घर हो। अब दुईटा मान्छेको घरमा के सेम छ, के बराबर छ, त्यो एउटा कमन लिने। एउटा घरमा ए 11 प्लस ए हो, अर्को घरमा 11 प्लस ए हो, एउटा कमन भइसक्यो 11 प्लस ए, अनि बाँकी के भयो? एउटा 11 भयो, एउटा ए भयो, के लेख्ने? 11 एउटा प्लस ए भयो। यति कति भयो? एन्सर भयो। बुझ्नुभयो साथीहरू? अझै पनि टाइम छ, एउटा अझै गरौँ। 5 ए स्क्वायर प्लस 9 ए प्लस 4। रुल एउटै हो, यसभन्दा अब केही छैन, फरक छैन। के हो? सुरुको अन्तिम गुणन गर्ने। यहाँ 5 ए स्क्वायर इन्टु 4 हो, यो 5मा 4मा गुणन गर्दाखेरि 20 वा 20 आउँछ, अनि ए ए स्क्वायर भयो। यो बिचको 9 ए हो, के हो? 9 ए हो। अब यो 9 ए लाई पुगाउनको लागि दुईटा सङ्ख्या हामीलाई अब खोज्नु पर्यो। कुन दुईटा सङ्ख्यालाई जोड्दाखेरि 9 ए पुग्छ, त्यही सङ्ख्यामा गुणन गरिदियो भने 20 ए स्क्वायर पुग्छ। अब हामीलाई यो 9लाई पुगाउनको लागि त एकचोटि यहाँ हेरौँ, 5 ए प्लस 4 ए गर्दाखेरि 9 ए पुग्छ। यसैमा यो 5 ए इन्टु 4 ए गर्दाखेरि 5 अनि 4मा गुणन गर्दाखेरि 20 पुग्यो, अनि ए इन्टु ए गर्दाखेरि ए स्क्वायर पुग्नु भयो। यो यति गर्दाखेरि यति पुग्नु भयो, यतिले यति पुगिसक्यो। यसको अर्थ यो 20 ए स्क्वायर अनि 9 ए पुगाउनको लागि हामी कुन दुईटा सङ्ख्या लिनु पर्यो? 5 ए प्लस 4 ए। सुरुको जस्ताको त्यस्तै, यो बिचमा मात्र त्यहाँ हामीले थप्नु पर्यो। यो प्लस 9 ए पुगाउनको लागि दुईटा सङ्ख्या कुन हो? प्लस 5 ए प्लस 5 ए प्लस 4 ए, अनि अन्तिमको जस्ताको त्यस्तै। अब दुईटैमा कमन के हो? 5 हो, अनि 5 अनि ए हो। यसमा पनि 5, यसमा पनि 5, 5 आइसक्यो, कमन आयो। यसमा दुईटा ए, यसमा एउटा ए, त्यो एउटा ए कमन आइसक्यो। अनि यो दुईटा ए, यो 5 हो त 5 आइसक्यो, अनि दुईटा एमा एउटा ए कमन आइसक्यो, बाँकी कतिवटा ए भयो? एउटा ए। यहाँ दुईटा ए थिए, एउटा ए कमन आइसक्यो, बाँकी भयो एउटा ए, अनि प्लसको प्लस, यो यहाँ 5, यो 5 ए 5 ए कमन आइसक्यो। यसमा केही छैन भने बाँकी के भयो? 1 भयो, प्लसको प्लस, यो दुईटामा कमन के हो? 4 हो, अनि 4 कमन आइसक्यो भने बाँकी के भयो? ए भयो, प्लसको प्लस, यो पनि 4 कमन आइसक्यो, केही छैन भने 1 भयो। एउटा घर अर्को घर, ए एकजनाको घर हो, एउटा मान्छेको घर हो, यो अर्को मान्छेको घर हो। अब दुईटै मान्छेको घरमा के कमन छ? दुईटैमा के बराबर छ? A plus 1, A plus 1, A plus 1 भयो, अनि बाँकी के भयो? यो भयो 5 ए प्लस 4, कति भयो? एन्सर भयो। अब यसमा प्रश्न उठ्न सक्छ, कसरी बुझ्यो यो एउटा मान्छेको घर हो, यो एउटा मान्छेको घर हो, यो प्लसले छुट्यायो, यो प्लसको यताको एउटा मान्छेको घर हो, यो प्लसको यताको एउटा मान्छेको घर हो। अब दुईटी मान्छेको घरमा के कमन छ, दुईटी मान्छेको घरमा के बराबर छ, A plus 1 A plus 1 बराबर छ भने एउटा लिए, बाँकी के भयो 5a वा 5a plus 4a, यति एन्सर भयो। बुझ्नुभयो साथीहरू? हस् साथी, यति राखौँ, फेरि हामी अर्को भिडियोमा भेटौँला।